एउटा टपिकबाट अर्को टपिक एकैचोटि जम्प हुन्छ नि, फेरि he comes back, अनि फेरि फेरि त्यही कुराहरू गर्दा गर्दा त्यो कहाँ पुगिसक्यो हुन्छ। यस्तो ध्यान दिएर सुन्नुपर्छ कि यसले के भनेको हो भनेर के। अब कुरा गर्दा गर्दा मात्र होइन कि त्यो स्क्रिप्ट लेख्दाखेरि पनि कि the first time I होइन अब met him for the script होइन, एक घन्टा कुरेँ मैले। त्यो एक घन्टा कुर्दाखेरि पनि होइन, ल ठिकै छ, केही फरक परेन। अनि आयो, अनि ल अब हामी स्क्रिप्ट लेख्ने।
तिम्रो के हो यार, जसलाई पनि एक घन्टा कुराउँछ त।
जस्ट सुन्नु न, पुरै कुरा सुन्नु न।
त्यो पनि होइन कि अब त्यसले मलाई खास गरी 11 बजे भेट्न बोलाएको थियो होइन। अनि त्यसपछि मैले चाहिँ त्यति बेला के भनेको थिएँ, म अलिकति ढिला हुनसक्छु है, किनभने मेरो एउटा काम छ, त्यो काम सकाएर चाहिँ म आउँछु होइन, 11 होइन। अब मलाई चाहिँ फेरि जुन चाहिँ टाइममा भनेको छ त्यो टाइममा चाहिँ मलाई फेरि त्यहाँ पुग्नुपर्छ कि। अनि
Sorry sorry sorry.
म एकछिन ढिला पुगेँ, यस्तै 11:15 त्यस्तैतिर पुगेँ। यो कति 12:30 त्यस्तैमा आएको, जे होस् आयो। अनि आइसकेपछि चाहिँ उसले अब हामी स्क्रिप्ट लेखौँ है भनेर भन्यो। अब हामीले स्क्रिप्ट लेख्दाखेरि या त कमेडी दरबारमा हामीले स्क्रिप्ट पाउँदाखेरि कस्तो हुन्छ, एउटा नाम हुन्छ, अब जस्तो सुजिता भयो या त अब के अरे आदर्श भयो होइन। अब सुजिताले चाहिँ यस्तो यस्तो भन्छ, अनि त्यसपछि आदर्शले चाहिँ यस्तो यस्तो भन्छ, त्यो लेख्छ नि त होइन। तर त्यसको त हुँदै हुँदैन रहेछ कि, माथि खोइ के लेख्छ, अनि त्यसपछि फेरि तलपट्टि के लेख्छ, अनि त्यसपछि फेरि एरो दिन्छ, अनि एरो दिइसकेपछि ए होइन यो चाहिँ तैँले भन्छस्, यो चाहिँ फेरि मैले भन्छु, त्यो एकदमै जम्बल्ड अप के। अनि त्यसपछि ल ठिकै छ नि त, ल अब मैले चाहिँ सोचेँ अब यो चाहिँ फर्स्ट ड्राफ्ट हो, यो फर्स्ट ड्राफ्ट पछि अब सेकेन्ड ड्राफ्टमा चाहिँ अब मिलेर आउँछ भनेर सोचेँ। अनि ल म तँलाई राति म स्क्रिप्ट पठाउँछु भनेर भन्यो। अब त्यो स्क्रिप्टमा पनि मलाई अहिलेसम्म थाहा छैन कि त्यो स्क्रिप्टमा के लेखेको थियो भनेर क्या, हो कि होइन?
के हो टिक्ने थियो?
केही न केही चाहिँ थियो, तर थियो होइन, त्यो त्यसले मात्रै बुझ्थ्यो। अनि त्यसपछि भोलिपल्ट के अरे उता के भन्छ हामी सुटमा भेट्यो, सुटमा भेट्दाखेरि ऊ अझै पनि लेखिरहेको छ कि अब के भन्ने हो भनेर ऊ अझै पनि लेखिरहेको छ कि।
नाजिर हुसैन त
अनि मेरो प्रोसेस चाहिँ कस्तो हुन्छ भन्दाखेरि मलाई फेरि रट्न भनेपछि मलाई आउँदै आउँदैन कि, मलाई त्यो यो एक्ज्याक्ट सेम चिज भन भन्यो भने कानबाट धुवाहरू आउन थाल्छ कि।
त्यो कतिको स्ट्रिक्ट हुन्छ? हामीलाई एउटा सर्टन स्क्रिप्टमा थिम त भयो होइन, त्यो त्यसलाई चाहिँ
Let her first complete that entire story and you will get all your answers के भन त।
okay okay
अनि त्यस्तो भयो। अनि त्यसपछि ठ्याक्कै आयो, नाजिरलाई भेट्यो। अनि भेटिसकेपछि अब अहिलेसम्म पनि थाहा छैन, एक घन्टामा त सुटै हुन आँटेको छ, मलाई स्क्रिप्ट पनि थाहा छैन, मलाई के पनि थाहा छैन। माथि आयो, भुइँमा भ्ल्याट्ट बस्यो, अनि के के लेख्न थाल्यो, लेख्न थाल्यो। अब तैँले यसरी भन्छस्, अनि त्यसपछि चाहिँ बुझाउन थाल्यो कि त्यसले, अब यसपछि चाहिँ यस्तो हुन्छ, यसपछि यस्तो हुन्छ, अनि अब चाहिँ हामी यसरी सिरियली यसरी कुरा गर्ने। अनि त्यो कुरा गर्दाखेरि पनि अब जस्तै जस्तै हाम्रो ओपनिङ हुन्छ, अब तेरो एन्ट्री कसरी हुन्छ होइन, अब त्यो एन्ट्रीबाट स्टार्ट भयो, अब यो एन्ट्रीबाट चाहिँ तैँले कसरी बोल्छस् त।
एन्ट्री, तेरो एन्ट्रीको कुरा। जस्तै त्यो एन्ट्रीमा उसको एन्ट्री हामीले कसरी डिसाइड गरेको थियो, मैले कसरी डिसाइड गरेँ सोचेको थिएँ भने मलाई थाहा भयो कि सुजिता कतिखेर छिरिरहेको रोस्ट गर्न भने मेरो रियाक्सन नेचुरल हुँदैन। So I told the DOP guy कि 10औँ मिनटपछि 1 देखि लिएर 2 मिनटको ड्युरेसनमा जतिखेर छिराइदिने हुन्छ। सो सुजिता आएपछि के गर्ने हो, म चुप्प लाग्ने हो, she will take the lead. So that's what we did. त्यसपछि कन्टिन्यू दिदी।
अनि त्यसपछि भन्यो, भनिसकेपछि अब अनि त्यसपछि अब त्यसले भन्यो, भनिसकेपछि अब यसको प्रोसेस मलाई थाहा भएन। अनि त्यसपछि म आफै लेख्न थालेँ कि यसले मलाई जोक भन्यो, अनि अब यो जोक चाहिँ अब तेरो वेबाट भन् होइन, किनभने त्यसले दिएको जोक भयो नि त, त्यसको आइडिया पो आउँछ नि त मलाई। तर अब त्यो बोलीचालीको भाषा, अब त्यसले कसरी डेलिभर गर्छ त्यो त अब मैले आफ्नै राख्नु पऱ्यो नि त।
बोलीचालीको भाषा, डेलिभरी,
अनि त्यो चाहिँ तेरो आफ्नै नै राख, मैले एउटा यस्तो सर्टन लाइन दिएको छु, अब त्यो लाइन चाहिँ तैँले कसरी बोल्छस् त्यो चाहिँ it's up to you के।
अनि प्लस एउटा अझै डिल थियो है कि कुनै पनि तैँले गरेको जोक काटिँदैन, यो डिल चाहिँ थियो।
त्यो पनि थियो,
किन?
किनभने
2 मिनटको मात्रै थियो नि त।
ए ओके ओके।
होइन, जस हामी जोक काट्दैनौँ, हामी जोक काट्दैनौँ, जोक चाहिँ हामी काट्दैनौँ।
जोक काट्दैन भन्नाले नराम्रो भयो भने पनि।
त्यसो भए त्यो जोकको अटेम्प्ट थियो जुन फनी भएन नि। What's so wrong about it कि काटेरै हटाइदिनुपर्छ क्या होइन। जति पनि जोकहरू अहिलेसम्म खिचेर राखेका छन् सबै फनी छन् त इन्टरनेटमा, नेपाली इन्टरनेटमा डाउन ह्यान्ड्स डाउन फनी छन् त छैन नि। एन्टायर त्यो 8 मिनट फनी छ त छैन नि। कति कुराहरू ड्युरेसन पुर्याउनलाई पनि गर्नुपर्छ नि हामीले होइन, सोको फर्मेट पनि पुर्याउन गर्नुपर्छ नि त।
होइन ठिक, त्यो त हो।
सो टेडो टक्समा चाहिँ we do not follow the format system होइन। It's a जस्तै सुजितालाई स्क्रिप्ट थिएन, तर इफ सुजिताले भन्छ त्यो दिन मलाई Adarsh I am not comfortable with the cameo, Sujita has that liberty क्या, बुझ्नु भएन। It's not that कि she will have to perform के। मैले उसलाई यो पनि भने, हेर दिदी खिचौँ, राम्रो भएन भने हटाइदिउँला, अर्कोमा गरौँला।
त्यो हुन पऱ्यो नि त, उसलाई पनि त लाग्न पऱ्यो नि त कि उसले ट्राई गर्दाखेरि अथवा इफोर्ट दिँदाखेरि त्यस्तो नोक्सान केही भइहालिरहेको छैन, अनि पो ऊ एक्सपेरिमेन्टल हुन मन लाग्छ त उसलाई, होइन? अनि पो उसलाई इभेन्चुअली त्यो प्रोसेस ठिक लाग्छ त। नत्र भए म स्क्रिप्ट पनि ढिलो दिने, होइन, क्लियर पनि नदिने, अनि त्यसपछि यो गर्छु नि गर्छु भन्ने, अनि त्यसपछि उसले बिगार्दाखेरि उसलाई गाली पनि गर्ने, अनि त्यो त एन्टायरली म रङ भएँ नि त।
होइन, मैले त्यो हिसाबले भन्नु खोजेन म।
जस्तै मैले के भने मैले सुस्तालाई एउटा कुरा भनेको थिएँ क्या, सिम्पल मेरो वान लाइन स्टोरी जुन मैले नेरेट गरेँ, दिदी तैँले एउटा नेरेसन गरिदिनु पर्ने छ, होइन, तैँले एउटा त्यो क्यामियो, तैँले तेरो एउटा क्यामियो सोचेछु, तैँले जसरी जोक लेख्छस् नाजिर दाईको बारेमा अथवा डाइरेक्टरको बारेमा म रिसर्च गर्दैछु, म त्यो पोइन्ट अफ भ्यूबाट लेख्न खोज्छु। अब मलाई के भयो भने मैले लेखेँ, अब म लेख्न सक्दिनँ, बुझ्नु भएन, मलाई यति चाँडो चाँडो थटहरू आउँछ, मैले जब जोक एटेम्प्ट गर्छु I cannot type or write. So त्यो दिन के भयो भने मैले भने साइडको दाइलाई कि जस्ट एउटा मसँग टाइप गर्ने मान्छे भइदिएको भए म यति लेख्थेँ यति लेख्थेँ, अनि दाइले भन्नु बोल म लेख्छु। दाइ अब जो सुब्बा सुब्बाको तयारी गरेर आएको मान्छे ह्यान्ड राइटिङ फास्ट रहेछ, मैले बोलेको अनि दाइले लेखायो क्या, त्यो गणेश पुराणमा हुँदैन, बोल्दै जान्छन् लेख्दै जान्छन्, अनि त्यसरी लेखायो क्या त्यो सबै स्क्रिप्ट डाइलगहरू। सो जुन जुन जोकहरू हाम्रो सबसे राम्रो थियो त्यो चाहिँ हामीले सुस्तालाई दिएको, जुन जोकहरू मैले आफ्नो लागि लेखेको थिएँ, जस्तै त्यो आइएमबिडीवाला जोक छ नि, त्यो मैले आफ्नो लागि लेखेको थिएँ क्या। तर मेरो लागि के भयो भने त्यहाँ एउटा भोजपुरी रेफरेन्स छ, सुस्ताले गर्यो भने it looks a very strong joke, होइन। सो जस्तै म आफ्नो सोको लागि लेखिरहेको छु भने त्यो कसले डेलिभर गर्छ भन्ने कुरामा लोभी हुनै पर्दैन क्या, बुझ्नु भएन। उसले आएर गर्दा पनि त राइटर त मेरै नाम आउँछ नि त, बुझ्नु भएन। सो अलिकति गिभर भएर गइयो भने जीवनमा सजिलो हुन्छ। अनि हेर, सुटभन्दा अगाडिसम्म केओटिक थियो दिदी, सुट सकेपछि त केही केओटिक थिएन नि त, होइन।
थिएन।
अहिले त बुझिँदैछ एकअर्कालाई, होइन। जस वर्क प्रोसेस, जस्तै मैले तँलाई यो पनि भने टाइम निकाल, आम बसौँ लेखौँ, लेख्न थालौँ, तपाईँ पनि आउनुहोस् क्या बरु, टाइम निकाल्नुहोस् बेला बेलामा, होइन। जोक लेख्नु त्यस्तो कम्प्लेक्स कुरा होइन क्या दाइ, होइन। कमेडियन हुन सिक्न सकिन्छ।
तर मलाई इन्ट्रेस्ट नभएपछि मैले किन कमेडियन हुने भन्न खोजेँ कि मैले।